पिसावपोलेको युरिन इन्फेक्सन पुरानो घरेलु उपाय आज म हजुरहरूलाई सेयर गर्छु। जसलाई पिसाब पोल्छ नि उसैलाई मात्र थाहा हुन्छ क्या कति गाह्रो हुन्छ भनेर। दिनभरिको कामको थकानमा हामीले पानी खान नै भुल्छौँ। अब पानी नखाइसकेपछि त युरिन इन्फेक्सन भइ नै हाल्छ, पिसाब पोलि नै हाल्छ है। अलिकति नर्मल हामीले दैनिक रूपमा भात खाने चामल लिने, एक पानी पखालिसकेपछि त्यसमा चाहिँ एक कप पानी राखेर एक टुक्रा मिश्री राखिदिने अनि एकपटक मजाले चलाएर छोपेर रातभरिको लागि भिज्न छोडिदिने। भोलिपल्ट मिश्री पनि पग्लिन्छ, चामलमा रहेको चौलानी पनि बाहिर निस्किन्छ। एकपटक सर्र चलाउने, ल हेर्नुहोस् त मिश्री पग्लिसकेको छ, चौलानी निस्किसकेको छ। अब यो मिश्री चामलको चौलानी पानीलाई चाहिँ एउटा छान्नीको सहायताले म छान्दैछु। त्यो भिजेको चामलमा अलिकति पानी राखेर फेरि पनि एक पानी पखाल्ने। त्यसपछि चाहिँ 7 दिनसम्म हामीले बिहान बिहान खाली पेटमा एक एक कप खायौँ भने ठ्याक्कै यो समस्याबाट छुटकारा मिल्छ। यो उपाय चाहिँ मलाई सानैदेखि मेरो मम्मीले चाहिँ यसै गरी खुवाउनुहुन्थ्यो, त्यसैले गर्दा आज मैले सम्झेर हजुरहरूलाई सेयर गरेकी हुँ। हजुरहरू अरू उपाय के के गर्नुहुन्छ मलाई पनि सेयर गर्नु।